डेमोक्रेसीको अर्थै नबुझे जस्तो लागिरहेछ क्या हामीलाई चाहिँ।
मन्त्रीजी, यो पाथिभरा केबल कारको विषयमा सरकार किन गम्भीर रूपमा अगाडि लागिरहेको छैन?
जुन वास्तविक मिडियाको अधिकार हो त्यसलाई चाहिँ हनन नगरेर यही नियम त बन्छ, त्यो बन्दाखेरि अप्ठ्यारो पत्रकारले पनि मान्नुहुन्न, कुनै पनि डेमोक्रेटिक गभर्मेन्टले पनि त्यो नियन्त्रण गरेर एकदमै कष्ट दिन्छ भने त्यो पनि उचित होइन।
दुई तिनजना चित्त नबुझेका मन्त्रीहरू हेरफेर गर्ने विषयमा पनि छलफल हुँदैछ भन्ने कुरा आइरहेको थियो, के हो?
जनतालाई यो सुविधा दिइरहेको छु, खेलाडीहरूलाई यो सुविधा दिइरहेको छु, यस्तो गरिरहेको छु। अहिलेसम्म सरकारको कामप्रति हाम्रो सभापति र हाम्रो सम्पूर्णजनाले खुसी नै हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ।
केबल कार बन्छ।
केबल कार बन्छ भन्ने पूर्ण विश्वास छ। निजी क्षेत्रमा जुन उत्साह र उमङ्ग सरकारले गरिरहेछ त्यो विषयमा कुनै शङ्का उपशङ्का छैन।
विपक्षी दलले आज चर्को विरोध गर्ने भनेर माओवादी केन्द्रले पहिले सर्कुलर पनि जारी गरिरहेको छ, कसरी पास गर्नुहुन्छ आज? मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
भर्खरै बैठकबाट आउनु भएको छ, के के कुरा भयो बैठकमा? थोरै।
होइन, अब अहिले सरकारमा रहँदाखेरि सरकारले गरेका, मन्त्रीहरूले गरेका, भए गरेका कामहरू, अब संयुक्त सरकार छ, सरकारलाई सहज ढङ्गले पार्टीले सहयोग गर्ने र मन्त्रीहरूले मान्यज्यूहरूलाई भए गरेका कुराहरू भन्ने, त्यो कुरा जनतासम्म पुर्याउने भन्ने उद्देश्यका साथ र केही मान्यज्यूहरूका सुझावहरू रह्यो भने त्यसलाई कसरी छिटो छरितो काम गर्न सकिन्छ, प्रभावकारिता देखाउनका लागि, प्रभावकारी ढङ्गले काम गर्नका लागि मान्यज्यूहरूको सहयोग रहने गरेको छलफल चलेको छ।
जुन अहिलेको यो मन्त्रीहरू हुनुहुन्छ जति पनि, जुन काङ्ग्रेसबाट एमालेबाट यो मन्त्रीहरू जो जति पनि काम कार्यहरू छ त्यो कार्यलाई सन्तुष्ट रूपमा हेर्नु भएको छ, कुन रूपले हेर्नु भएको छ यहाँले?
अहिले सबैको कार्यप्रगति हेर्दाखेरि सन्तोषजनकै देखिन्छ, काम गर्नुभएकै छ सबैले, होइन। सबैका मन्त्रालयमा हामीले प्रधानमन्त्रीज्यूसँग चाहिँ कार्य सम्पादन गरेका हुन्छौँ, सचिवज्यूहरूले हामीहरूसँग गर्नुभएको हुन्छ। त्यसको मूल्याङ्कनका आधारमा, किनभने कुनै आधार त चाहियो मूल्याङ्कन गर्ने, त्यो आधारलाई हेर्दा पनि यो बाढी पहिरोको बावजुद दसैँ तिहारको समयलाई पनि मध्यनजर गरेर हेर्ने हो भने 6 महिनाको अवधिमा सन्तोषजनकै देखिन्छ। केही बाढी पहिरोले पुर्याएको क्षतिहरूमा अलिकति काम गर्नुपर्नेछ। भर्खर बजेटहरू चाहिँ त्यसका लागि विनियोजन हुँदैछ। भूकम्प गएको विषयको पनि बजेटहरू अब बिस्तारै विनियोजन हुँदैछ। काम अहिले सबै मन्त्रालयको हेर्दाखेरि हामीले आफ्नो समीक्षा गर्दा पनि त्यो खालको पाएको छौँ। मेरो मन्त्रालयमा त अझ कार्य सम्पादन गरेको 98% काम हासिल भएको छ भने अरू कार्य सम्पादनभन्दा बाहिरका कामहरू पनि 30-35% भएको अवस्था छ।
जुन यो पाथिभरा केबल कारको विषय जसरी उठेको छ, जुन निजी क्षेत्रलाई हतोत्साहित बनाउने हिसाबले जुन जसरी कुराहरू आएको छ होइन, अब देशमा रोजगारी छैन भन्ने युवाहरू विदेशी रहेका छन्, तर एउटा युवा व्यवसायीले यहाँ आएर यो पाथिभरा केबल कार बनाउँछु, हजारौँ सङ्ख्यालाई रोजगारी दिन्छु भन्दा जति पनि यी विषयहरू उठिरहेका छन्, यी विषयहरूलाई तपाईँले कसरी हेर्नु भएको छ?
उठाउनुभएका विषयमा छलफलले टुङ्ग्याउनुपर्छ। राम्रो उद्देश्यका लागि विषयवस्तु उठाउनुभएका भने छलफलबाट टुङ्ग्याउनुपर्छ। हिजै मात्रै पनि म आफै पनि कोशी प्रदेशको सांसद पनि भएको कारणले सबै कोशी प्रदेशका मान्यज्यूहरूलाई हिजो बोलाएर यस विषयमा पनि छलफल गरेका थियौँ। र विकास निर्माण रोकिँदैन, विकास निर्माण रोक्ने कुरा रहन्न, व्यवस्थित गरेर विकास निर्माण गर्ने हो। र जनताहरूले उठाएका प्रश्नहरू छन्, जायज प्रश्नहरू छन् भने त्यसलाई सम्बोधन छलफल वार्ता गरेर टुङ्ग्याउने हो। त्यसरी नै अगाडि बढ्छ, बन्छ बन्छ, ढुक्क हुनु है त।
के होला, केबल कार होला कि नहोला भन्छ? हस् मन्त्रीज्यू, यो पाथिभरा केबल कारको विषयमा सरकार किन गम्भीर रूपमा अगाडि लागिरहेको छैन? मन्त्रीज्यू,
वार्ता भइरहेछ।
के के विषयमा छलफल भयो आज?
अब मन्त्रीहरू छलफल त आज मन्त्रीहरूज्यूहरूले आफ्नो मन्त्रालयको विषयमा कामहरू के के भएको छ, के के गरिराख्नु भएको छ त्यसको विस्तृत जानकारी गराउनु भयो। त्यसपछि भावी योजना के छ, के के गरिराख्नु भएको छ त्यो विषयमा सबै मन्त्रीहरूले म यो गर्दैछु, यस्तो गर्दैछु, यो भएको छ, यो उपलब्धि भएको छ, जनतालाई यो सुविधा दिइरहेको छु, खेलाडीहरूलाई यो सुविधा दिइरहेको छु, यस्तो गरिरहेको छु, त्यो विषयमा मन्त्रीहरूले जानकारी गराइराख्नु भएको छ।
दुई तिनजना चित्त नबुझेका मन्त्रीहरू हेरफेर गर्ने विषयमा पनि छलफल हुँदैछ भन्ने कुरा आइरहेको थियो, के हो?
होइन, त्यो विषयमा कस्तो छलफल हामी कहाँ भएको छैन, यहाँ भएको छैन। अब कतै भयो होला थाहा भएन, त्यो यहाँ भएको छैन। संसदीय दलमा यो विषयमा छलफल भएको छैन।
सरकारको कामप्रति सन्तुष्ट हुनुहुन्छ सभापतिज्यू?
अहिलेसम्म सरकारको कामप्रति हाम्रो सभापति र हाम्रो सम्पूर्णजनाले खुसी नै हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ।
यो अध्यादेश जुन सरकारले अध्यादेश ल्याएको छ, यो अध्यादेशको विषयमा सरकारले किन जनतालाई बुझाउन सकिरहेको छैन? यो आम निराशा अझै पनि छ, विपक्षी दल पनि एकदमै अत्तालिएको छ, यो अध्यादेशको विरोध अझै गरिरहेको छ। किन यो अध्यादेश आज चाहिँ पेस हुँदैछ संसदमा, सरकारले चाहिँ यो पास गर्नेतर्फ अगाडि छ, कसो देख्नु भएको छ यो विषयलाई?
अध्यादेशको विषयमा नेपाल सरकारले प्रष्ट रूपमा छिटोभन्दा छिटो काम अगाडि बढाउनका लागि र सकेसम्म चाँडोभन्दा चाँडो काम होस् भन्ने कुराले अगाडि बढाउनलाई अध्यादेश ल्याएको हो र संसदमा पेश भइसकेको छ र आज पास पनि भइराख्ने कोसिस भइराखेको छ, पास हुन्छ र जनताले यो कुराहरू त हामी पत्रपत्रिकामा हात हातमा हामी अध्यादेश आइसकेको छ, यो आइसकेपछि प्रत्येकलाई हामी बाँड्छौँ नै।
मन्त्रीज्यू, अन्त्यमा चाहिँ यो जुन पाथिभरा केबल कारको विषयले जुन जसरी व्यवसायलाई हतोत्साहित पार्ने हिसाबले जुन निजी क्षेत्रलाई हतोत्साहित, निजी क्षेत्र चाहिँ एकदमै कमजोर पार्ने हिसाबले जुन कुराहरू आइरहेको छ होइन, व्यवसायहरूको कुराहरू आइरहेको छ, यो विषयलाई चाहिँ सरकार किन अलिकति गम्भीर नभएर यो पाथिभरा केबल कारको विषयलाई समाधान गर्न किन अगाडि त्यति ताकरुकता देखाउँदैन?
होइन, सरकारले यो विषयमा व्यापक रूपमा गृह मन्त्रालय र सम्बन्धित मन्त्रालयहरूसँग व्यापक रूपमा छलफल अगाडि बढिरहेको छ। हामीलाई विश्वास छ केबल कार बन्छ र जनतालाई सम्झौता पनि भइसकेको छ, केबल कार अगाडि बढ्छ भन्ने हामीलाई पूर्ण केबल कार बन्छ भन्ने पूर्ण विश्वास छ।
बन्छ, केबल कार बन्छ।
निजी क्षेत्रमा जुन उत्साह र उमङ्ग सरकारले गरिरहेछ त्यो विषयमा कुनै शङ्का उपशङ्का छैन। अब
जुन जनताहरू विरोधमा उत्रिनु भएको छ उहाँलाई कसरी मिलाउनुहुन्छ सरकार?
त्यो सरकारले त्यो सम्झौता भइसकेको छ हैन, सम्झौता भइसकेको छ, त्यो सम्झौता अनुसार उहाँहरू पनि खुसी हुनुहुन्छ, उहाँहरूको रिहाई पनि भइसकेको छ। त्यस कारणले सम्झौता अनुसार काम अगाडि बढ्छ, वार्ता भइसकेको छ।
वार्ता भइसकेको छ। हस् मान्यज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
जुन यो सरकारले जुन अहिले अध्यादेश ल्याएको छ, आज पेश हुँदैछ सदनमा, विपक्षी दलले आज चर्को विरोध गर्ने भनेर माओवादी केन्द्रले पहिले सर्कुलर पनि जारी गरिरहेको छ, कसरी पास गर्नुहुन्छ आज सरकारले यो अध्यादेश?
होइन, यो सबभन्दा है तपाईँ जस्तो एकदम राम्रो पत्रकार साथीहरूले सोधिहाल्नुभयो। तपाईँले यो देखिरहनु भएको छ नि, पहिला एउटा विपक्षमा हुन्छ, अर्को चाहिँ नि सरकारमा हुन्छ, अनि उसले अध्यादेश ल्याउँछ अनि यहाँ विरोध गर्छ। यो परम्परा तोड्नुभयो। जो देशको लागि मुलुकको लागि फाइदा हुने अध्यादेशहरू आउँछन् नि, त्यसलाई चाहिँ नि के प्रतिपक्ष के सरकारमा बस्यो, यदि पोजिटिभ भए पोजिटिभतिर गर्नुपर्छ। हाम्रो धारणा निश्चित रूपमा पनि पार्लियामेन्टभित्र प्रतिपक्षहरूले उचित कुरो राखेर राम्रो कुरा बोल्यो भने त्यो त किन नराम्रो हो र? त्यसमा अझै गहन विश्लेषण हुनुपर्छ। हामी त अब के हो, सरकारले ल्याएको छ अध्यादेश धेरै जसो राम्रै जस्तो लाग्छ, केही कुराहरूमा परिवर्तन गर्ने कुरामा हामी चाहिँ त्यहाँ विश्लेषण गरौँ, यो गरौँ, यसले चाहिँ भोलि चाहिँ फार साइटेड फाइदा गर्छ भने त्यस्तोलाई पास गर्नुपर्छ। एकदमै खराब रहेछ जस्तो लाग्यो उहाँहरूको तर्कहरू एकदम गरुको र चार्ज बुझ्यो भने त्यसमा फेरि सुधार गरौँला। यसमा के धेरै अतालिनु पर्ने, धेरै कराउनु पर्ने कुरा केही पनि छैन कि यो पार्लियामेन्ट हो, डेमोक्रेटिक मुलुक छ। यो मुलुकमा त अध्यादेश सरकारले ल्याउने हामीले नै बनाएको हो संविधानभित्रको। त्यसलाई चाहिँ विश्लेषण गरौँ, छलफल गरौँ, त्यसो भने राम्ररी उचितलाई यही उसमा बुँदैमा पास गरौँ, केही सुधारहरू सुधारौँ, त्यही हो हाम्रो चाहना त।
के होला आज यो पास होला?
होइन, यसो छ मुलुकमा अब यो धेरै मैले के देखेँ, डेमोक्रेसीको अर्थै नबुझे जस्तो लागिरहेको छ क्या हामीलाई चाहिँ। कहिले कहिले फास्ट ट्र्याकमा जानुपर्छ मुलुक बनाउनका लागि, त्यसको लागि ल्याएको अध्यादेश पनि हो। अब भनिन्छ नि कहिलेकाहीँ ए अध्यादेश आयो जसले पार्टी फोड्ने अध्यादेश ल्यायो हो, त्यस्ता कुरामा पो नराम्रो हो त। यो उचित कुरामा त के नराम्रो हो? पार्टीलाई विघटन गर्ने एकदम नहुने बाटो हो, डेमोक्रेसीलाई असर पर्ने, अप्ठ्यारो पर्ने अथवा केही दूरदृष्टिकोण भन्दैमा अरू केही झुक्काएर केही गर्न लागेको अर्को जस्तै हामी भनिरहेको छौँ नि नागरिकताको उसमा जस्तै एनआरएनकै सन्दर्भमा एनआरएनकै सम्बन्धमा नागरिकता दिने फेरि भिसाको कुरा आएको छ, त्यो त त्यसै सुधार्नुपर्छ नि, सुधार्नु परेन। हामी आफै भनिरहेको छौँ कि एकपटकको नेपाली सधैँको नेपाली र तिनलाई नागरिकता दिने, नागरिकता दिएपछि के को भिसा, केही त त्रुटि पनि भएको हुन्छ, त्यसलाई सुधार्नु पनि पर्छ। मलाई लाग्छ अब प्रतिपक्षले यसो गर्छु उसो गर्छु भनेर उचित कुरो भने भए त्योलाई चाहिँ जायज मान्न सकिन्थ्यो। मलाई लाग्दैन धेरै कुरा के अब सुन्नुहोस् न, हामी त त्यो पनि भन्दैनौँ, हामी चाहिँ बहुमतमा छौँ, बलमिचाइ गर्छौँ भन्ने पनि हाम्रो प्रश्न छैन है। हामी संसद यति लामो राजनीतिक दरम्यानमा हिँड्यो, सधैँ उचित कुराको लागि बोलिया छ, उहाँहरूले उचित कुरा गर्नुभयो भने त्यसो सोच्न सकिन्छ। तर त्यो हामी प्रतिपक्ष हौँ, सरकारले ल्याएको कुरो चाहिँ विरोधै गर्नुपर्छ भनेर त बहुमत देखिरहनु भएको छ, बहुमतले पास हुने चिज हो, पास हुन्छ।
जुन यो सामाजिक सञ्जाललाई नियमन गर्ने भन्ने जुन विधेयक आएको छ राष्ट्रिय सभामा अहिले छ, त्यो विधेयकमा पनि पत्रकार महासङ्घदेखि आम जनसरकारवालाहरूले, विभिन्न जनसरकारवालाहरूले चाहिँ यसरी चाहिँ नियन्त्रणै गर्नु पर्दैन, नियमन गर्नुपर्ने पाटो चाहिँ छ तर नियन्त्रणै गर्नुपर्ने अवस्था आइलागेको छैन अहिले सामाजिक सञ्जाललाई भन्ने कुरा पनि उठिरहेका छन्। किन सरकारले चाहिँ आफू विरुद्ध कोही बोल्ने बित्तिकै त्यसलाई चाहिँ दबाउन खोजेको, त्यसलाई चाहिँ के गर्नु?
होइन, त्यस्तो कुरो त आफ्नो मोटोको विरोधमै भयो नि, त्यस्तो कुरै होइन। नियन्त्रण गर्नु भन्ने त पाइँदै पाइँदैन डेमोक्रेसीमा, तर ऐन नियमन हुनुपर्ने जरुरी भयो कि नेपाल जस्तो यो अन्डर डेभलप कन्ट्रीमा देखिरहनु भएको छ। म तपाईँलाई एउटा कुरा भन्छु, यो मिडियाको मात्र प्रश्न छैन, फेसबुक बुकभित्र त्यतातिर चार तारा झन्डा हुन्छ, यतातिर रुख हुन्छ, अनि मान्छे नआउने त्यो मान्छे फेक, हेरौँ हजारौँ फेकमा जो बनिरहेछ नि यी फेक आइडीहरू, यसलाई त निर्मूल पार्नु परेन, यसलाई त नियन्त्रण गर्नु परेन यस्ता कुराहरू। त्यसमा चाहिँ नि पर्या होला। हामी हेर्नुहोस् है, हामी बिइङ अ डेमोक्रेट यसै गरेर त लड्यो, तर यहाँ सानो सानो कुरामा नभएका तिर्का टिप्पणी नभएका कुराहरू 5% सही लेखेका हुन्छन्, त्यसमा जोडेर नभएका कुरा पनि लेखेर आउँछन्। अब कहाँ के बोल्ने? त्यस कारण अब हाम्रो भनाइ के भन्छ भने जुन वास्तविक मिडियाको अधिकार हो त्यसलाई हनन नगरेर ऐन नियम त बन्छ, त्यो बन्दाखेरि अप्ठ्यारो पत्रकारले पनि मान्नुहुन्न, कुनै पनि डेमोक्रेटिक गभर्मेन्टले पनि त्यो नियन्त्रण गरेर एकदमै कष्ट दिन्छु भने त्यो पनि उचित होइन। सरकारको त गल्ती गरेर सरकारको प्रतिपक्षले अथवा मिडियाले त औँलो ठडाउँछन्, त्यसै चौथो अङ्ग हो त, त्यही कारण त चौथो अङ्ग हो देशको भनिया हो। हामी चाहिँ त्यो होइन, अब एकदम त्यो नियन्त्रण भने एकदम तानाशाहीले गर्ने जस्तो त होइन, तर के भने डिसिप्लिन पनि हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
मलाई अन्त्यमा जोड्न चाहे मान्यज्यू, जुन यो पाथिभरा केबल कारको विषयले जसरी उठिरहेको छ र यो पाथिभरा केबल कारको विषय उठ्दै गर्दा सबैभन्दा पहिले चाहिँ जुन व्यवसायीहरू हुनुहुन्छ निजी क्षेत्र, उहाँहरूलाई नै जुन उहाँहरू चाहिँ बिन्दुमा पर्नु भएको छ, जनताहरूको बिन्दुमा चाहिँ निजी क्षेत्रलाई हतोत्साहित पार्ने गरी जुन यो अहिले यो अवस्था आएको छ, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ? देशमा रोजगारी भएन, युवाहरू विदेशीका छन् र एउटा राम्रो प्रोजेक्ट ल्याएर धेरै व्यक्तिहरूलाई चाहिँ रोजगारी दिन्छौँ, सयौँजनालाई रोजगारी दिन्छौँ भन्दै गर्दा यस्ता किसिमका विषयहरू उठिरहेका छन्। यो विषयलाई नेपाली काङ्ग्रेसले र तपाईँले कसरी हेर्नु भएको छ?
होइन, बडो गम्भीर कुरा उठाउनु भयो यो मुलुक अन्डर डेभलप। हेर्नुहोस्, हामी जस्तो अन्डर डेभलप कन्ट्रीमा सबभन्दा गाउँघरभित्र विकास लगेनौँ भने त बडो अप्ठ्यारो हुन्छ। यो 21 सेन्चुरीमा, यो हाइटेकको जमानामा होइन, बडो अचम्म लाग्छ कहिलेकाहीँ। त्यस्ता कुरा त हो गभर्मेन्टले मिलाउनु पर्ने, कुनै धार्मिकताको बारेमा पनि टुङ्गो लगाएर। र यो म त के देख्छु भने यो चाहिँ वास्तवमै के होइन, मैले अहिले पनि देखिरहेको छु लोकल मान्छेहरू त्यहाँको जम्मै यो बनोस् भन्ने चाहनुहुन्छ, बाहिरबाट गएर यसलाई चाहिँ हुन्छ नि केही प्रोभोकेसन गरेर गर्नु उचित होइन। विकासको कुरोमा केही बाधा अडचन छ भने त्यसलाई चाहिँ छलफल गरेर सरकारले टुङ्गाउनुपर्छ, विकास त हुनु पऱ्यो नि। अहिले सुन्नुहोस् न तपाईँ, अब एउटा तर्क आउँछ नि, म तपाईँलाई हेलिकप्टरमा जानुहुने, हाई क्लासका मान्छे हेलिकप्टर त गइरहेको छैनन्, त्यो यन्त्र होइन, सक्दैनन्।
सबै हेलिकप्टरमा जान त सक्दैन।
अनि त्यहाँ त उचित एउटा सजिलो बनाउन त बनाउनुपर्छ। त्यो के अहिले त्यो सानोतिनो विभेद होला, त्यसलाई चाहिँ मिलाएर चाहिँ बनाउनु जरुरी छ, बनाउनुपर्छ हरेक मन्दिरमा। हिजो हेर्नुहोस् न, मनोकामना देवीको दर्शन गरेर 50,000ले गर्छ भने आज 1 करोडले गरिरहेछन्। यो जमानामा त्यो चाहिँ त्यसलाई चाहिँ कुनै आवरण गरेर छेक्नु हुँदैन है, त्यो चाहिँ त्यति उचित जस्तो मलाई लाग्दैन। आज म गहिरोसँग तपाईँले अब त्यो एकदम भित्र डेप्थमा त बुझाएको छैन, बाहिर हेर्दा त्यो चाहिँ जुन भइरहेछ त्यो सरकारले यसलाई चाहिँ मिलाउनुपर्छ र जुन चाहिँ गराउन दिनेलाई त्यसै स्वीकृति सबै कुरो मिलाएर गर्नुपर्छ र गराउनु पर्छ भन्ने मान्यता राख्छु है मैले त, यो फिलिङ हो। धन्यवाद।
धन्यवाद मान्य।